आज सिङ्ला कमानमा आउँदाखेरि धेरै सोचहरू आयो। भन्नु त लागेको थिएन, तर यो भन्नु अलिकति आवश्यकता लाग्यो। मञ्चमा हाम्रो लिडरहरूलाई जो आउनु भएको थियो अनि फ्युचर लिडर्स, यहाँ उज्जवल भाइ, उहाँको संयोजक, यहाँ राब्गे भाइ, यङ लिडर्स, हाम्रो सोच विचार हामी गइसकेर पनि हाम्रो सोच विचार हामी गइसकेर पनि हाम्रो मरण पछि पनि यो सोच विचार जुन चाहिँ गोर्खा जातिलाई कसरी चाहिँ निकास, कसरी चाहिँ उन्मुक्ति, कसरी चाहिँ राम्रो बाटोमा ल्याउने यङ लिडर्सहरूलाई पनि मेरो नमन अनि मेरो प्रार्थना कि उहाँहरूले हाम्रो जातिलाई पछिसम्म उहाँहरूले नेतृत्व गर्छ भनेर। आज उज्जवल भाइको वक्तव्य सुन्दाखेरि उहाँले यो सिङ्लाको यो कम्युनिटी हलमा मात्रै होइन, उहाँको एबिलिटी र क्वालिटी यो सम्पूर्ण पहाड डुवर्सले देख्नुपर्छ। उज्जवल जस्तो लिडर्सहरू हाम्रो पहाडमा छ भनेर। अनि उहाँहरूलाई सबैलाई नेतृत्व गर्नलाई नमन गर्दै, आजको सभाध्यक्षलाई पनि नमन गर्दै, अनि सिङ्लावासी, लाप्चे बस्ती, यो टक्कर भ्याली, सोम कतिजना आउनु भएको छ पाउ कष्ट गरेर एकै दिन छुट्टीमा तपाईँहरूले एउटा पाउ कष्ट गरेर आफ्नो समय आफ्नो परिवारलाई थाँतीमा राखेर तपाईँहरू आज आइजिजिएफको यो मिटिङमा आउनु भएको छ। म हृदयबाट तपाईँहरूलाई नमन गर्छु। अनि मैले के भन्दै थिएँ भन्दाखेरि म सिङ्ला कमान पहिला कोभिडको टाइममा यहाँ आउँथेँ, कति बेला त चाल पनि पाएन, मोटर बाइकमा आउँथेँ किनभने त्यहाँ लकडाउन थियो। अनि एक दिन मलाई थाहा छ, जब चाहिँ यहाँको भाइ बहिनीहरूले एउटा मेडिकल क्याम्प गर्ने अनि छोरा छोरीहरूको लागि चाहिँ खेलौनाहरू मेरै घरबाट मेरो छोराछोरीहरू बढेको छ अनि उहाँको खेलाउनेहरू धेर थियो। अनि त्यो एउटा कोभिडको टाइममा छोराछोरीहरूको नानीहरूको एकदमै लथालिङ्गैपना थियो, स्कुल पनि थिएन, यो सबै यसो म बाँड्नु आएको थिएँ। मैले गल्ती गरेँ होला, त्यो दिन म आउँदाखेरि मेरो पूर्व पार्टीको झन्डा कुनै गाडीहरूमा राखेको थियो, किनभने त्यो गाडी जहाँ जान्छु त्यही राखेको थियो। हामीले सोचेको थिएन यहाँ पोलिटिकल प्रोग्राम गर्दाखेरि। यहाँ भाइहरूले मलाई बाटोमा रोक्यो अनि यहाँ अशान्ति फैलाउनु नआउनु, यहाँ सिङ्ला कमानमा धेरै विकास हुँदैछ, बाटो, ब्रिज इत्यादि, तपाईँ आएर अशान्ति फैलाउनु पाउँदैन भनेर मेरो गाडी रोक्यो। अनि गाडीबाट निक्लेर उहाँहरूसँग घरमा गएर भलोकुसारी गरे। धम्की दिँदै थियो, तर त्यो धम्कीसँग डराउने कुरा होइन। अनि उहाँलाई सँग भलोकुसारी गरेर पछि म राम्ररी नै घर फर्के। आज सिङ्ला अर्कै भएको छ। आज हामीलाई हृदयबाट बुझेको छ कि होइन रहेछ, अझै दाजु अझै भाइ चाहिँ यहाँ भोटको निम्ति यहाँ आएको होइन, तर पक्का सिङ्लावासीलाई हृदयबाट माया गर्छ भनेर उहाँले बुझेको रहेछ। मलाई त्यसको लागि सबैलाई धन्यवाद आज आइदिनु भयो। किनभने हाम्रो काम पुगेन, त्यो दिन जुन चाहिँ मेरो गाडी रोक्यो, हाम्रो काम रोकेन। हामीले त्यहाँबाट पनि कतिवटा बिमारीहरू कतिजना क्याटराक्टहरूको हामीले सिलगढी पुऱ्यायो, जग्गा जग्गामा हामीले काम गर्यौँ। किनभने हामी धम्कीसँग डराउँदैन, किनभने हामीले सेवा गर्दाखेरि मेरो ज्यान गयो भने म सिधै स्वर्ग पुग्छु भनेर मेरो त्यो विश्वास छ। पाप गरेर होइन, पाप गरेर होइन, तर हामीले यो टक्फर भ्याली, सिङ्ला टक्फर यो इत्यादि जुन चाहिँ छ गाउँहरू, सानो सानो गाउँहरू, उहाँलाई हामी माया गर्छौँ, माया असाध्यै। किनभने यही भेग हो जुन चाहिँ मेरो भाइ उज्जवलले भन्यो कस्तो कस्तो व्यक्तिहरू जन्म्यो, तर यहाँबाट नेताहरू पनि यो भ्यालीबाट, यो भेगबाट कति सरकारलाई फर्काउने, दार्जिलिङ पहाड फर्काउने, विश्वले चिन्ने नेताहरू पनि जन्म्यो। तर मेरो सिङ्लाको आमाहरू, मेरो सिङ्लाको भाइहरू बेरोजगारको सरापमा आज छ। घरहरू हेर्दाखेरि कस्तो माया लाग्छ। म त्यो समय आउँदाखेरि मलाई यहाँको भाइले त्यहाँ मुनि पानीको सोर्समा लग्यो। सिङ्लामा पानीको अभाव छ, थाहा छ। अनि उहाँहरूले मलाई तल्ल एउटा उहाँहरूको ट्याङ्की थियो, त्यो देखाउनु लग्यो। अनि उकालो आउँदाखेरि झन्डै छाती फुट्यो। अनि उहाँले भन्यो कि त्यो जग्गाबाट हरेक दिन हाम्रो छोरीहरू स्कुल जानु अगाडि उहाँहरूको घरको काम चाहिँ त्यो तल हिँडेर झन्डै मलाई 1 घन्टा लाग्यो आउनु जानु, त्यो डेली गएर त्यहाँबाट टुमलेटबाट पानी घरमा ल्याएर मात्रै स्कुल जान्छ। आजको दिनमा यस्तो नेताहरू, यस्तो विद्वानहरू, यस्तो पहाडलाई नेतृत्व गर्ने, तर सिङ्ला चाहिँ के भयो? यो प्रश्न हाम्रो। हामी सिङ्ला अनि यो भेगलाई अति नै माया गर्छ, अति नै। अनि बिस्तारै जनताले, पहाडले बुझ्दैछ कि हाम्रो इन्टेन्सन, हाम्रो सोच विचार सफा छ, बुझ्दैछ। पहिला भाइले जसले मलाई रोक्यो बुझेन होला, म माफ पनि दिन्छु, के पनि छैन, त्यही दिने माफ, तर बिस्तारै बुझ्दैछ। आजको दिनमा ज्यादा समय नलिएर, किनभने यसको पछि फेरि सुखियामा एउटा कार्यक्रम छ, त्यसमा जानुपर्छ, भाइको फोन। अनि म त्यही भन्छु, हाम्रो समस्या समस्या सिङ्लामा मात्रै होइन, बनसबेगमा मात्रै होइन, सोममा मात्रै होइन, हरेक जग्गामा हामी पिछडिएको छौँ। कमानवासी त अझै दासताको जीवनमा छ। अनि हामी, म भन्दै जाँदैछु, हामी आज मोडमा आएको छौँ, एउटा मोडमा। गोर्खा जाति, सिङ्कोनाको बासिन्दाहरू, टी गार्डनको बारे एउटा मोडमा, एउटा कठिन छ, तर हाम्रो अधिकार माग्ने मोड हो। यसमा त्याग छ, तर यो बाटो हिँड्यो भने त्यो अन्तमा सुनौलो छ। अनि अर्को बाटो सजिलो, जुन चाहिँ हाम्रो दाजुभाइहरू अन्य पार्टीले होइन बगान बन्द भयो भने के गर्ने, 220 रुपियाँमा जीवन बिताइरहेको छ, बोनस 16% भयो भने के भयो, 2 किस्ती भयो भने के भयो भन्ने बाटो सजिलो बाटो हो, सजिलो बाटो। र आजको दिनमा म भन्न चाहन्छु, तपाईँहरूले यो कठिन बाटो जुन चाहिँ आफ्नो हक र अधिकार कि हामी सिङ्लामा, बनसबेगमा, सोमकमानमा हामी 220को जीवनमा हामी बिताउँदैनौँ, हामी गरिबीबाट उन्मुक्ति हुन चाहन्छ भने हामी आइबिजिएफ तन मन धन दिएर हामी तपाईँहरूसँग खडा भएको हुन्छ। तपाईँहरूले भन्नुभयो भने होइन कठिन बाटो होस्, तर दसैँ दिवालीको टाइममा हामीले दुःख नपाओस्। यो फर्स्ट क्लासको अगाडि, यो फर्स्ट क्लास डिस्प्याच हुनु अगाडि हाम्रो बोनसको कुराकानी डिस्कसन थाल्नुपर्छ। तपाईँले त्यो भन्नुभयो भने हामी तन मन धन।
तपाईँहरूले भन्नुभयो भने होइन, उज्जवल भाइले भनेको जस्तो यो हाम्रो जमिन, यो हाम्रो भूभाग, यो हाम्रो किपट, गोर्खाको किपटमा 30% त होइन, 15% त होइन, 1% पनि हामी दिँदैनौँ भने त्यसको लागि अझै एक वर्षदेखि आइटिटिएफ तपाईँहरूको तन मन धन हामी दिएको हुन्छौँ। जे नै आओस् हुरी बतास, जे नै आओस् दबाउ। म हाम्रो परिवारलाई भन्नु चाहन्छु, आजदेखि उपरान्त काम पनि नबिगार्नुहोस्, काम नबिगार्नुहोस्, तर कसैसँग पनि नडराउनुहोस्। सिंगला कमान डरबाट मुक्त हुनुपर्छ, डरबाट मुक्त हुनुपर्छ। नो मोर फियर। डर भन्ने चिज सानोदेखि डर डर डर, भूतको डर। सानो हुँदाखेरि राति टोइलेटमा जानु पर्दाखेरि भूत आउँछ भनेर डर, अलिकति ठुलो भयो भने होमवर्क नगरेर टिचरहरूको डर, प्रिन्सिपलको डर, त्यहाँदेखि माथि बडा साहबको डर, प्रशासनको डर। कहिलेसम्म डरमा बिताउने? काम नबिगार्नुहोस् अनि कसैसँग पनि नडराउनुहोस्। यो नडराउनुहोस् भनेको अब भोलिको दिन गएर झगडा गर्नु भनेको होइन, झगडा गर्नु भनेको होइन। शान्ति, हाम्रो झगडा कोसँग छैन, अन्य पार्टीहरूसँग हाम्रै दाजुभाइहरू हो। उहाँहरूको सोच विचार यो छ भने हाम्रो सोच विचार यो छ, तर्क हुन्छ। उहाँहरूको सोच विचार उहाँले राख्छ, हामीले राख्छ, तर झगडा बढ्ने, दाना ढाल्ने भनेको त्यो खाले भुल कहिले पनि गोर्खाले आफ्नै गोर्खा भर्सेस गोर्खा चाहिँ हुनु हुँदैन, गोर्खा भर्सेस गोर्खा हुनु हुँदैन। त्यसै त हामी यति सङ्ख्यामा छ, कम्ती सङ्ख्यामा भारत देशमा हामी कम्ती। आज आइटिटिएफको सोच विचार जुन चाहिँ 30% जमिनको छ, बोनसको इस्यु छ, मिनिमम वेजको छ, हामी यो सङ्ख्या बढाउन खोज्दैछौँ। डुवर्सहरूमा हामी गएर हाम्रो युनियनहरू खोल्दैछ, किनभने हामीलाई लाग्छ गोर्खाको सपना आदिवासीको सपनासँग जोडेको हुनुपर्छ। त्यो जोड्दाखेरि मात्रै यो सङ्ख्या बढेर जान्छ। अब गोर्खा मात्रै भयो भने यो दार्जिलिङमा जेसुकै होस्, जुनै सरकारले पनि ए त्यो तिनवटा सिट, त्यो आदि एमपी काम नलाग्ने जेसुकै होस् भन्छ। तर आदिवासी र गोर्खाको एकता, अनि केमा एकता? जुन चाहिँ मुद्दाहरूले हामीलाई एकत्रित गर्छ त्यसमा एकता। जुन चाहिँ मुद्दाहरूले आदिवासी र गोर्खालाई एकतामा ल्याउँछ, हामी यो मुद्दाहरू अगाडि रहेर एकतामा ल्याउनुपर्छ। मिनिमम वेज, आदिवासी र गोर्खा एकता, 30% जमिन नदिने गोर्खा र आदिवासी एकता, बोनस टाइममा पाउने गोर्खा र आदिवासी एकता। यो एकता लिएर हामी डुवर्समा जाँदैछौँ, जग्गा जग्गा जाँदैछौँ कि आउने दिनमा जुन चाहिँ हामीलाई थिचो मिचो तिनवटा एमएलएको जग्गा आदि एमपीको जग्गामा के ध्यान दिँदैन भन्ने जुन चाहिँ सोच विचार यो सरकारले हाम्रो माथि राखेको छ, भोलिको दिन म आज सिंगलामा यो प्राङ्गणमा म भन्न चाहन्छु, भोलि 9वटा एमएलएको ठाउँमा गोर्खा र आदिवासीको भयो भने त्यति बेला चाहिँ घुँडा टेक्छ होला सरकारहरू। हाम्रो आदि एमपीको सट्टामा दुईटा एमपी भयो भने मात्रै तपाईँ र हाम्रो यो जुन चाहिँ सपना छ, हाम्रो दीर्घकालीन माग छ, यो सबै पुरा हुन्छ होला, नभए हुँदैन। त्यसकारण गोर्खा भर्सेस गोर्खा होइन, गोर्खा भर्सेस गोर्खा होइन। हाम्रो सोच विचार, हाम्रो तर्क, हाम्रो कर्मले हाम्रो अन्य पार्टीहरूको भाइ बहिनीहरूलाई बुझाउँदै मिलाउँदै म यहाँ मञ्चबाट भन्नु चाहन्छु, आजदेखि उपरान्त हाम्रो यहाँ वक्ताहरू राम्रो छ, आजदेखि उपरान्त विरोध गर्नुपर्छ, जहाँ घोटाला भएको छ विरोध गर्नुपर्छ, जहाँ अन्याय भएको छ, जहाँ पञ्चायतमा अहिले भर्खर सिंगला बजारमा त्यहाँ पञ्चायत प्रधानले आफ्नो मात्रै हेरेर इन्डिपेन्डेन्टहरूलाई कामै दिएको छैन, यसमा आवाज उठाउनुपर्छ। तर आजदेखि उपरान्त आइटिटिएफले व्यक्तिगत रूपमा कसलाई पनि गाली नदिने, हामी सबै एक गोर्खा हुन्। आजकोदेखि उता विरोध गरौँ।
गोर्खा एकताको लागि यो जन्मेको हो, यो जाति एकीकरण, क्षेत्र एकीकरणको लागि जन्मेको हो भने हाम्रो वक्ताहरूले पनि प्रेसमा बोल्दाखेरि, भाषणमा बोल्दाखेरि कसलाई होचाएर नराम्रो शब्दहरू नअपनाउने भन्दै मेरो एउटा आग्रह छ। किनभने हामी अगाडि बढिरहेको छौँ, जाति एकीकरण, जाति एकीकरण, उहाँहरूको पापसँग हामी खिलाफ छ, तर त्यो पापी हाम्रो दाजुभाइले हो। पापको कुरा गर्नुपर्छ, तर त्यो पापी चाहिँ हाम्रै दाजुभाइहरू हो। अनि जुनै पापीको पनि भविष्य हुन्छ अनि सन्तको पनि इतिहास हुन्छ। यो चाहिँ तपाईँहरूले जानिराख्नुहोस्। मैले फेरि भन्दैछु, जुनै पापीको पनि एउटा फ्युचर हुन्छ अनि जुनै सन्तको पनि, म सन्त भन्नु हुँदैछ नि, मेरो पनि इतिहास छ। तर हाम्रो तर्कले, हाम्रो सोच विचारले हामी सबैलाई एकत्रित गर्ने हाम्रो काम हो। आज सिङ्लामा यति नै भन्न चाहन्छु, 30% हामी दिनु हुँदैनौँ। बोनसको टाइममा अहिले पत्ती टिपाउँदैछ, अन्य पार्टीले भनेर रोजको लागि काममा लगाइरहेछ। तर फेरि म भन्छु, काम गर, जे गर, तर फर्स्ट क्लासको जुन चाहिँ डिस्प्याच चाहिँ सिङ्लाले पनि रोक्नै पर्छ। जबसम्म बोनस हाम्रो छोरीहरूको, हाम्रो आमाहरूको बोनस हुँदैन, सिङ्लाबाट एकै बक्सा चिया पनि यहाँबाट डाँडा काट्नु हुँदैन। यति नै भन्दै तपाईँहरूलाई माया अनि प्रेम, अन्तमा यही भन्छु म, हाम्रो अगाडि धेरै च्यालेन्जेस छ, हाम्रो अगाडि धेरै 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 च्यालेन्जेस छ। टाइम टाइममा त कहाँबाट थाल्नु, कसरी थाल्नु, लथालिँदै छ सबै। म यही लाग्छ आज उज्जवल भाइहरूको यो परिवारसँग, सिङ्लाको परिवार, सोमको परिवार, लिम्बू बस्तीको परिवार, भाया कक्करको परिवारहरू हामी जोडेको छौँ। तर हाम्रो अगाडि कठिन बाटो छ। यो बाटो जुन चाहिँ मैले तपाईँहरूलाई दोहोऱ्याउनु खोज्दैछु, यो सजिलो बाटो होइन, यो त्यागको बाटो हो, यो डरको बाटो होइन, यो निडर हुने बाटो हो। तर यति नै भन्छु तपाईँहरूलाई, हाम्रो सोच विचार आफ्नै ठाउँमा छ, तर ईश्वर, देवी देवता, बुद्ध भगवानको हाम्रोमा आशिष छैन भने, उहाँको सुरक्षा हामी माथि छैन भने, उहाँको जुन चाहिँ हामीलाई ज्ञान र बुद्धि हाम्रो जातिलाई ठिक जग्गा लाने हाम्रो ज्ञान र बुद्धि उहाँहरूले दिएन भने हामीले हाम्रो जातिलाई, हाम्रो भूमिलाई, हाम्रो किपटलाई उन्मुक्ति गर्नु सक्दैन। हाम्रो सोच विचार मात्रैले काफी छैन। ईश्वर अनि देवी देवता, बुद्ध भगवानको आशिष यो परिवारले, नयाँ परिवार आज जोड्नु भइरहेको छ, नयाँ परिवारले यो आशिष भगवान दैवबाट पाओस् भन्दै तपाईँहरूलाई अन्तमा यो जुन चाहिँ तपाईँहरूले झन्डा थमाउनु हुँदैछ, गर्वसँग आफ्नो घर घरमा लाउने। हामी कोसँग पनि दुश्मनी रुचाउँदैनौँ, हामी जातिलाई माया गर्ने व्यक्तिहरू हुन्। तपाईँहरूले यो झन्डा जुन चाहिँ थाप्नुहुन्छ घरमा लगेर होइन, र आफ्नो धुरी धुरीमा ठुलो बाँसमा तपाईँहरूले राखिदिनुहुन्छ भन्दै मेरो यो अन्त गर्नु अगाडि म एउटा प्रार्थना गर्छु। आफ्नो आफ्नो विश्वास हो, म एउटा क्रिस्चियन केटा हो भने पनि म सबै धर्मलाई म विश्वास रिस्पेक्ट गर्छु। तपाईँहरूले आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो देवी देवता, आफ्नो आफ्नो सोच विचार राखेर यो जुन चाहिँ परिवार जोड्दै जाँदैछ, यो परिवारलाई ईश्वरले आशिष दिउन् भनेर एकछिन एक मिनटको लागि एउटा प्रार्थना गर्छु। तपाईँहरूलाई अलिकति पाउ कष्ट गरेर सबैजना उठिदिने म आग्रह गर्छु। आज सिङ्ला कमानमा हामी आइरहेको छौँ। बुद्ध भगवान, देवी देवता, ईश्वर, यो परिवार जुन चाहिँ तपाईँले एकत्रित गर्नुहुँदैछ, दिनको दिन सङ्ख्या बढेर जाँदैछ यसको, दिनको दिन। यो मैले के गरेर होइन कि हाम्रो समूहले त्यस्तो के गरेर होइन, तर तपाईँले जोड्नु हुँदैछ भनेर हाम्रो विश्वास छ। देवी देवता, भगवान, ईश्वर, यो परिवारलाई जुन चाहिँ जातिको उन्मुक्ति, हाम्रो किपट सुरक्षित राख्नुको लागि यो परिवार बढाउनु हुँदैछ तपाईँहरूको कृपाले। यो परिवार आजदेखि उपरान्त सिङ्लामा, सिङ्लाको बासिन्दा यो टक्कर भ्यालीमा आशिष भएर जाउन्। जहाँ दुःख छ पुगोस्, जहाँ असहाय छ त्यहाँ पुगोस्। जसको आँखा देख्दैन उहाँहरूले गएर उहाँलाई उपचार गरोस्। यो परिवारले मायाले यो डरको माहौल यो टक्कर भ्यालीमा सालो साल जुन चाहिँ डर अनि त्रासको माहौलबाट उन्मुक्ति दिनुहोस् यो परिवारले। त्यति मात्र होइन, यो परिवारले भोलिको दिनमा हाम्रो जातिको उन्मुक्ति, हाम्रो क्षेत्रको उन्मुक्ति, 220 रुपियाँको यो सपनाबाट जगाइदिनुहोस् हाम्रो मान्छेहरूलाई। अनि यही परिवारको द्वाराबाट ईश्वर, भगवान, देवी देवता तपाईँले यो परिवारबाट काम गर्नुहुन्छ। अनि हरेक जो आज आउनु भएको छ उहाँको घर परिवार सुरक्षित राखिदिनुहोस्, उहाँलाई आशिष दिनुहोस्। उहाँलाई यो जुन चाहिँ बाटो कठिन बाटो छ, तर यो कठिन बाटोमा तपाईँको आशिष भयो भने हामीले जे सुकै सहनु सक्छ। आज म धन्यवाद दिन्छु, यो तपाईँले परिवार बढाइदिनु हुँदैछ। अनि सिङ्ला अनि यो टक्कर भ्याली डरबाट उन्मुक्ति हुन्छ भनेर यही परिवारकोबाट म यही प्रार्थना गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा। श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद। श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद। मजदुर एकता, मजदुर एकता, मजदुर एकता जिन्दाबाद। मजदुर एकता, मजदुर एकता।